नमस्ते। आज हामीले चाहिँ 54 को 2 नम्बर पाठ हेरौँ है। यसमा के रहेछ? उद्योग सम्बन्धी रहेछ। सानप भनेको उद्योग, अनि छे भनेको डिजास्टर, भनेको उद्योगमा हुने डिजास्टर, यो उद्योगहरू भयो। यो चाहिँ जे भनेको चाहिँ डिजास्टर है त। नेपालीमा प्रकोप राम्रो हुन्छ, प्रकोप। अब यसलाई सान्जे भन्यो भने फेरि के भयो भने कम्पनीमा हुने डिजास्टर प्रकोप भयो। एबाङ भनेको रोक्नु, यसलाई एबाङ भन्ने बित्तिकै प्री भन्ने सम्झिराख्नुहोस् है, यो पहिले गरिन्छ, मिरिमिरी गरिन्छ। उयान भनेको निम्ति, छुन्सु भनेको अब नेपालीमा पालना गर्नुभयो, पालना गर्ने। साङ भनेको अवस्था, यसलाई साङ वाङ पनि भयो अथवा अर्को के पनि भयो अरे, साङथे पनि भयो, यो अवस्था भयो। ल भनेर के भयो भन्दा उद्योगको डिजास्टरलाई रोकथामको निम्ति हुन नदिने मिरिमिरी गर्नुपर्ने रहेछ, पालन गर्नुपर्ने अवस्थाहरू कस्ता कस्ता रहेछन् हेरौँ है त। अब यहाँ के रहेछ, एक नम्बरमा छङ्बी र सुरी आयो। छङ्बी र सुरीको फरक के यहाँले भन्नुहुन्छ? छङ्बी र सुरीमा फरक के छ? परीक्षामा त्यस्तो नआउला। यो चाहिँ छङ्गी जगुरु गर्ने, छङ्गी जग है। यो चाहिँ अब फिरो हाल्ते मादा, यसलाई यो अहिले मैले लेखेकोलाई चाहिँ तपाईँले अलि दिमागमा अलि सजिलो बनाएन, छिराएन। सबभन्दा सजिलो मैले हरियो अङ्कमा लेख्छु। यो चाहिँ नबिग्रँदै सबभन्दा सजिलो कुरो, यो नबिग्रँदै, यो चाहिँ बिग्रेपछि यसको उत्तर आइहाल्यो। परीक्षामा अहिलेसम्म यसरी आएको त छैन, तर कसैले क्वेसन बनाऊँ भने बनाउन सकिन्छ। छङ्बी भनेको मेन्टेनेन्स पर्छ, अगर अग्रिम नबिग्रिँदै रेगुलर हुन्छ, यो गर्नुपर्ने बेलामा गरिन्छ। सुरी गर्ने भनेको चाहिँ गर्ने। तपाईँहरूको मोटरसाइकल अब 6 महिनामा 1 वर्षमा देखाउनुहुन्छ नि, त्यो सुरुको भयो, त्यो बिग्रेको हुन्न, तर त्यहाँ लहर देखाइरहनुपर्छ, हो त्यो छङ्बीमा गयो। अनि दोस्रो चाहिँ बिग्रेपछि भन्नु पर्यो भने सुरी आधा अनि खोछिदा, खोछिदा भनेको पनि मर्मत। अब ख्योछे भने के? चेन्ज, छे भनेको, छे भने के नि शरीर। अब कुनै पार्ट्स चेन्ज गर्नु भनेको अब छे भन्ने शरीर आएको हुनाले परिवर्तन गर्नु, शरीर भनेको हुनाले पार्ट्स चेन्ज गर्ने काम। ल भनेपछि बिग्रनभन्दा पहिला, बिग्रेपछि र पार्ट्स चेन्ज गर्ने काम चाहिँ यो रहेछ पढाइ। अब सुरु गरेँ आन्जन फोगन रे। आन्जन भनेको सुरक्षा, फोगन भन्यो भने स्वास्थ्य सुरक्षा। तालिमलाई सिलसियादा, सिलसियादा भनेको लागू गर्ने, कानुनलाई चाहिँ लागू गर्नु। अब सञ्चालन गर्नु भने पनि सकिन्छ, होइन, सल्छियादा हो, बल्ल यो जडान गर्नु। यो चाहिँ नेपालीमा तपाईँले के भन्नुभयो अरे सञ्चालन गर्नु। तर सञ्चालनभन्दा लागू राम्रो हुन्छ है। यो दुइटाको शब्द एउटै एउटै भए पनि म ल पढेको भएको हुनाले सञ्चालन भन्न आउँदा लागू भन्नुपर्छ। छमगमलाई सुरी गर्ने, छमगमलाई निरीक्षणलाई चाहिँ मर्मत के अरे मर्मत गर्ने, छमगमको सुरी गर्ने, निरीक्षण मर्मत चुङ बेला भने सुरी चुङ भन्ने शब्द रहेछ एउटा है। निरीक्षणको बेलामा छनवन छादान गर्ने, यसलाई एमसिबी मेन स्विचलाई चाहिँ के गर्ने रे, छादान भनेको कट गरिदिने, कट अफ। अनि 3 नम्बरमा स्विची छामगुङ छाम्छीलाई सल्छी जडान गर्ने रे। स्विची भनेको स्विच भइहाल्यो, छामगुङ छाम्छी भनेको छामगुदाबाट आएको, छामगुदा भनेको लक गर्ने, लक गर्ने, छाम्छी भनेको उपकरण, साधन उपकरण भनौँ, त्यो भन्ने हुन्छ, लाई सल्छी गर्ने, जडान गर्ने। 4 नम्बरमा आन्जन फोगन, त्यही अघिकै शब्द आयो, सुरक्षा स्वास्थ्य, स्वास्थ्य सुरक्षा। फ्योजीफान चिन्ह बोर्ड, चिन्ह बोर्डलाई सल्छी गर्ने, जडान गर्ने। थोङ आदि, यसलाई अब फ्योजीफानलाई सल्छी भन्नको सट्टा, त्यसको सट्टा हामीले एउटा पुत्था भन्ने राख्न पाए हुन्थ्यो है, यो राख्न पाए राम्रो हुन्थ्यो। छागब सूचिक सुन्सु, छागब भनेको के हो नि कामको, सूचिक भनेको नियम, सुन्सु भनेको पालन गर्ने, नियमलाई पालन गर्ने हो, पालना गर्ने। सर हेरौँ त के के भन्नु अहिलेसम्म। सुरक्षा, स्वास्थ्य सुरक्षा तालिमलाई लागू गर्ने, निरीक्षण मर्मतको बेलामा मेन स्विचलाई कटअफ गर्ने, स्विचलाई लक गर्ने उपकरणलाई जडान गर्ने, सुरक्षा स्वास्थ्य चिन्हलाई चाहिँ जोड्ने टाँस्ने काम, कामको सञ्चालनमा नियम बनाउने, कामको सञ्चालनमा नियमलाई पालना गर्ने। सकिएछ। कहाँ पढ्यौँ हामीले यो? यो यस्तोमा पढेछौँ, यस्तो यस्तो अन्तर्गत के हो? छोजाक खुम्चीहरू चलाउन चाल मनाइ रे।
चाल मनाही, सञ्चालन गराउनु भनेको है त, चाल गर्न मनाही अरे। छोजाक भनेको चलाउनु भनेको, अपरेट गर्नु, अपरेट मनाही भनेको। किल्सुइनको तर किदा हुन सक्नु अरे, किदा भनौँ, किदा, किदा भनेको नेपालीमा अब अड्किनु भन्नु पर्यो। यहाँ किदा भएको अड्किनु, त्यो यो अड्किनु भन्नु पर्यो इदाले गर्दा, यो कि इदा हो नि, त्यसको इदा थियो पहिला, त्यही भएर अड्किनु। अब यसका सिनोनिमहरू लेखौँ न त। सबभन्दा राम्रो नजिकको यप्छा खादा। अब अर्को यहाँले जान्नुभएकै छ होला, खुब चलेको पाल्य थुरा खादा, पाल्य थुरा खादा। अर्को माल्य थुरा खादा, माल्य थुरा खादा। अब अर्को खामगिदा, यो चाहिँ सब चाहिँ सिनोनिम भयो। के का सिनोनिम भयो? किदाका सिनोनिम भयो, अड्किनु। ल अनि किलसुइनन कोथरे नेपालीमा चाहिँ अड्किन सक्ने ठाउँ अरे। अब अड्किन सक्ने ठाउँ छन् भने तिनमा हामीले के गर्ने त? अड्किन सक्ने ठाउँमा चाहिँ के के गर्ने त भन्ने हेरौँ है त। फाङ्गो थप्केलाई सल्छी जडान गर्ने अरे। फाङ्गो भनेको रोकथाम गर्ने, थप्के भनेको ढकनी। ढकनी, ढकनी भन्नाले यो ढकनी त भनौँ त, ढकनी भन्दा नि पाल, कपडा, जाली सबै पर्छ है ढाक्नेमा। ढकनी जोगाउने, ढकनीलाई जोड्ने है। किन जोगाउनु पर्यो भन्दा हात अड्किन्छ, खुट्टा अड्किन सक्ला, खुट्टा चाहिँ किदा होला होइन, सरी किदा पनि हुनसक्छ, त्यस्तोमा चाहिँ रोक्नु पर्यो। अब यहाँ यसो हेरौँ न, यहाँ चाहिँ माङ हाले जस्तो छ है, यहाँ चाहिँ माङ लिएर भयो, यहाँभित्र चाहिँ हात घुस्छ, त्यही भएर माङ राखिदियो जाली। फाङ्गो छाङ्छीलाई हेछे खुम्जी, हेछे भनेको चाहिँ नेपालीमा छुट्याउन। अब जडान गर्नुको एन्टोनिम के हो नि? हेछे हो। हेछेलाई नेपालीमा के लेखौँ? छुट्याउन, हटाउन। किन भन्दाखेरि यो पहिला जोड्नुको एन्टोनिम हो के, जोड्नुको एन्टोनिम हो। जोड्नुलाई चाहिँ के भन्छ अरे? छोरीप। छोरीप गरेको, पहिला जोडजाड गरेको छोरीप, यसको एन्टोनिम हेछे हो भनेको जोडजाड गरेकोमा छुट्याउने राम्रो भयो, यो राम्रो भयो है। खुम्जी मनाइ गर्ने। अब टोली अगाडि बढ्यो। थोजाक चुङ्गिन, चलाएको बेला, चुङ्गिन भनेको बेला, चालको बेला, मुभमेन्ट भएको बेला, चालको बेला भने के हो? चलाएको बेला, काम गरेको बेला। खिगेमा छपचुक खुम्ची, छपचुक भनेको चाहिँ अङ्ग्रेजीमा एसएस भन्छ है, यहाँ चाहिँ एप्रेस भनौँ। छपचोक, छप भनेको जोडाउने, छोक भनेको पुग्ने हो क्या, पुग्ने, पुग्ने के अरे छोक भनेको चाहिँ, छोक भनेको पनि पुग्ने। छपचोक आधाको छुट्टै शब्द के होला? ल यसलाई चाहिँ पुग्ने, भेट्टाउने, छुने भन्ने अब पुग्ने, भेट्टाउने, छुने। खुम्जी भनेको मनाइ। अब सकिएछन् भनेपछि फेरि पढौँ, यो कहाँ पर्दैछ मामले? बेरिन सक्ने ठाउँमा ढकनीले ढाक्ने रे, अनि रोक्ने इक्विपमेन्टलाई नछुट्याउने, जडान गरिराख्नु पर्यो, हटाउन पाइएन। चालको बेलामा चाहिँ मेसिनमा छुन मनाइ, छुन मनाइ, छुन भन्दा पनि जस्तो टच नभए पनि एप्रोच गर्न भएन कि, नजिकै जान नि नपाइँदैछ। तरजल सिन्नुन कोत्रे, खस्न सक्ने ठाउँ रे तरजिदा। र तरजिदा भनेको खस्ने। तरजिदाको बारेमा त हामीले धेरै नै पढियो। तरजिदा भनेको कहाँ कहाँ परेको हुन्छ भनेर पहिला यसलाई अहिले कुरा ननिकालौँ। तरजिदा भनेको खस्ने। अब तरजिदा भन्ने बित्तिकै योमा चाहिँ दुईटा कुरा हुनसक्छ सबभन्दा, एउटा नाखा खाले तरजिदा हुन्छ, एउटा छुरा खाले तरजिदा हुन्छ। यो त जानिराख्नु होला, अरू त सामान्य कुरै भयो। छाग फालफान राख्ने, फालफान भने के नि? खुट्टाले टोक्ने बोर्ड, खुट्टे बोर्ड भनौँ न त, हामीले नयाँ नाम राखिदिउँ, खुट्टे बोर्ड। फान भनेको बोर्ड हो। आन्जन नानगान, नाङ्गान भनेको रेलिङ, सेफ्टी रेलिङ राख्ने। सल्छी भनेको जडान गर्ने भयो। यो त धेरै पटक आइसक्यो, अब नलेखे पनि हुन्छ। खेकोबु भनेको, खे भनेको ओपनिङ गर्ने, ओपन गर्ने भनेको ओपन गर्ने भागलाई फाङ्गो थप्के, अब जोगाउने, ढकने, जडान गर्ने। भन्न खोजिया के भन्दा ओपनिङ भएको ठाउँ भन्नाले अहिले हामी सर हेरौँ त, हाम्रो यतापट्टि चाहिँ यो त्यहाँबाट बच्चा बाहिर जान सक्छ, त्यो हाम्रो झ्याल चाहिँ खेकोबु हो, झ्याल हो। अब यतापट्टि हेरौँ, त्यहाँ रेलिङ देख्नुभयो, त्यहाँ रेलिङहरू छन्, तर रेलिङमा चाहिँ हेर्नुहोस् त बच्चाले टाउको घुसाउला जस्तो लाग्छ, एकदम धेरै भाग छ है, यहाँ 1.5 फिट होला, 1.5 फिट जति छ, त्यहाँ चाहिँ टाउको बच्चा त खस्छ हो, त्यसलाई चाहिँ त्यो चाहिँ खेकोबु भयो, जहाँ ओपन गरिएको ठाउँ।
आ गरेको ठाउँ, आ गरेको ठाउँ, खोलिएको ठाउँलाई जोगाउने, ढकनीलाई जोड्ने के हाल्नु पर्ने हो, हेरी हेरी हुनसक्छ। कहीँ चाहिँ त्यस्तै परे काठको फ्रेम हालिदिने होला, कहीँ जाली हाल्ने होला, कहीँ कपडा हाल्ने होला, त्यो त हेरी हेरी भयो। आन्जन दे छाक्यौँ भनेको अब दे परे गर्नु पर्यो है त। दे भनेको के अरे बेल्ट। अब बेल्टको बारेमा यहाँ हेरौँ है त। यो आन्जन दे भनेको यो हो है। यसमा चाहिँ सबभन्दा खुनेसिक भन्छ। खुनेसिक भनेको अड्काउने हुनुपर्छ। अड्काउने नभए आन्जनदेको कामै छैन। जब यहाँ अड्केन भने के काम? आन्जनदे तपाईँ 10वटा आन्जनदे लाउनु भयो भने पनि अड्काउनु नभने के काम, खसिहाल्छ नि त। माथि एरियलमा गएर काम गर्नु पर्यो भने सबभन्दा के के राम्रो चाहिन्छ? एक नम्बरमा यो चाहियो, दुई नम्बरमा मोजा चाहियो, तिन नम्बरमा जुत्ता पनि चाहियो। सबभन्दा पहिला त आन्जन दे नै चाहियो। त्यो फोटो हेरौँ न त यहाँ। अब यहाँ फालफान भन्थ्यो नि, कता गयो? फालफान भनेको यो हो, फालफान भनेको यो हो। अब नाङ्गान भन्ने कता थियो? नाङ्गान रेलिङ भनेको यो भयो। अब खेकोबु भनेको के हो नि? अहिलेको लागि यो हो, यो खाली भाग यो हो। अहिले जम्मा यो सब खाली भाग छ नि, त्यहाँबाट खस्न सक्छ नि त। हो, यो चाहिँ खेकोबु हो। खाली भागमा ढकनले ढाक्नु पर्यो। कति मान्छे छिर्ने ढकनी छ कि छैन, कतिको राख्नै पर्ने हो कि होइन, त्यो त त्यस्तै भयो। अब अगाडि बढौँ। खेन फोगुलाई छाक्यौँ गर्ने रे। खेन फोगुलाई छाक्यौँ, व्यक्तिगत सुरक्षाका औजारलाई लागू गर्ने। अब व्यक्तिगतलाई पनि भन्यो, छाक्यौँ पनि भन्यो, भनेपछि अब हामी कतातिर गइयो ल भन्नुहोस्, गेस गर्नुहोस्। टाउको के अरे टोपीदेखि हाम्रो खुट्टासम्म लाउने चिज आयो। अब व्यक्तिगत पनि भन्यो, त्यसैले पनि थाहा दियो होइन। छाक्यौँ गर्ने भन्ने बित्तिकै बुझिहाल्यो, हाम्रो शरीरमा लाउने विभिन्न अब कपडा, जुत्ता, चस्माहरू भयो। आन्जन म टोपीमा पर्यो एक नम्बर, टोपीको काम रहेछ। छुरा गर्दा मान्छे खस्दा, मुल्छे नाक्खा हुँदा, सामान नाक्खा हुँदा है। अब यो मुल्छे लेख्यो नि, राम्रो छ, तर हामीले अहिले मुल्छेलाई काट्यौँ भने पनि केही फरक पर्दैन। नाक्खा भनेकै सामान खस्नु होइन। अब मान्छे खस्ने, सामान खस्ने आदि उयम छागप खतरनाक काम रे। त्यस्तोमा चाहिँ यो लाउनु पर्ने रहेछ। के लाउनु पर्ने छ? टोपी। आन्जनमो, आन्जनमोलाई यहाँ के भन्नु मात्रै लेखौँ, तर चाहिँ लाउनुलाई के भन्छ नि? सुधा। अथवा छाक्यौँ आधा त जहाँ पनि परेको हुन्छ, यो त शरीरमा लाउने जेमा पनि परेको भयो। यसलाई एक ठाउँ लेखेपछि हामीले अरू ठाउँ नलेखौँ है। छाक्यौँ सबमा परेको हुन्छ। अब आन्जन दे बेल्टलाई छुरा हाल उयमी इन्नन छाकपमा। आन्जन बेल्टलाई बाँध्नुलाई के भन्छ नि? मेदा। मेदा कहिले चाहिँ अड्काउनु पनि भन्छ है, कहिले काहीँ त्यो खल्दा पनि भनेर लेख्छ। बाँध्न त बाँध्नुलाई भन्दा पनि अड्काउनुमा बढी भन्न सक्छ कसैले। आन्जन दे भनेको त यहाँ लाउने चिज हो, तर यसको जुन अड्काउने भागलाई हाइट गर्नु पऱ्यो भने त्यहाँ बाँध भन्दा पनि त्यहाँ अड्काउने भन्छ है, खल्दा पनि भन्न सक्छ। यहाँ मेदा गर्ने, उहाँ खल्दा गर्ने, यहाँ मेदा गर्ने, बाँध्ने, उहाँ गएर खल्दा गर्ने। छुरा खाल उयो ल। अब त जाऊँ आन्जन वा जुत्ता। जुत्तालाई त अब के भन्छ जान्नुभएको छ के अरे? सिन्दा। मुल्छे वस्तुको नाखा वस्तु खस्दा, मुल्छे किम किरा हुँदा, उयाम छाक खतरनाक काम मारे। त्यो जुत्ताको काम कहाँ कहाँ रहेछ? सामान खस्दाखेरि रहेछ, वस्तुमा अड्किँदा पनि काम लाग्दो रहेछ जुत्ता, खतरनाक ठाउँमा पनि काम लाग्दो रहेछ अरे। भनेपछि यो तपाईँलाई प्र्याक्टिकल जाग्यो कि लागेन? तपाईँ हामीले जुत्ता लाउनाले चाहिँ कुनै पनि वस्तुमा अड्किँदैन अरे, जुत्ता लगाएपछि अड्किँदैन अरे, होला? कसरी? अगाडि चाहिँ छल हुन्छ होइन, अगाडि चाहिँ खुम्सोको धातु पनि भन्छ, कहिलेकाहीँ छल भन्छ, अगाडि चाहिँ स्टिल राखेको हुन्छ। त्यही पनि अलिक प्र्याक्टिकल चाहिँ कम नै हो कि। जुत्ता लाए अड्किन्न अरे, खुट्टा लाए अड्किन्छ अरे। खै अब यस्तै यस्तै कुरो है। यसलाई फेरि हामीले अरू ठाउँ के भने, पन्जा लाउनु हुन्न है, कुनै कुनै काम गर्दा पन्जा अड्किन्छ। पन्जाले के गर्छ? पन्जाले सट्ट धागो तान्छ, धागोले औँला, यो औँला तान्छ, औँलाले सबै तान्छ। त्यस्तो अड्किने ठाउँमा के के लाउने भने हुन्छ? मेन सोन नाङवारले काम गर्नु भने। अब अरू त्यो अड्किने ठाउँमा पनि त खुट्टा यसो औँला काट्यो भने आइया भनेर तान्न पाइयो, जुत्ताले त ऐया भन्दैन, लैसक्छ। खै यस्तो मेरो यस्तै खुरापाती खुरापाती सोच आउँछ है, यस्तो धेरै सोच्नुहुन्न, हजुर भन्ने बढ्ने। ल आन्जन्मो टोपीको चाहिँ खस्दाखेरि, सामान खस्दाखेरि, मान्छे खस्दा, सामान खस्दा खतरनाक काममा लाउने रे। आन्जन चाहिँ छुरा काल्ते उयमान काम गर्ने ठाउँमा लाउने रे। जुत्ता चाहिँ मुल्छेमा नाखा खस्दा, मुल्छेमा किदा आदि खतरनाक ठाउँमा लाउने। यसो हेरौँ न यहाँ फोटो, यसरी काम गरेका रहेछन्, यहाँ जुत्ता लगाएको रहेछ। यो मान्छेले के गरे होला? यो मान्छेले के गरेको होला? ए टोपी लगाएको हो नि, टोपी लगाएको राम्रो हो नि त। मैले त काम गर्न सक्दिनँ अथवा मलाई उठाओ भनेको।
कि म चाहिँ अब शरणार्थी हो, मलाई लैजाऊ कतै भनेको हो कि? ल, यो चाहिँ रमाइलो गरेको है, त्यस्तो भनेको होइन होला। सागोरुल माक्ता, माक्ता भनेको रोक्नु, दुर्घटनालाई रोक्नु रे। अनि माक्ता भनेको त रोक्नु है त। माखिता भनेको रोकिनु भा, यो चाहिँ माक्ता भनेको रोक्नु। माक सागोरुल छुरिदा, छुरिदा भने के नि? घटाउनु। छोजाकादा नेपालीमा लेख्न पर्छ कि नेपालीमा सरल लेखौँ न त। दुर्घटना रोक्नु, यो चाहिँ रोक्नु भयो है। अब छुरिदा घटाउनु, दुर्घटना घटाउनु, सिधै घटाउनु मात्रै लेखौँ। खाम्सो आधा छुरिदा भनेको चाहिँ घटाउनु है, खाम्सो अथवा थल, यी भनेका सब घटाउनुतिर गयो, अथवा पेदा। ल, छोजाकादा भनेको अपरेट गर्नु, चलाउनु, अपरेट गर्नु, मेसिनहरू चलाउनुमा परेको हुन्छ। फान्दुसी भनेको के नि? अनिवार्य, अनिवार्यका यसो सिन्निम भन्नुहोस् त ल, कोक। फान्दुसी त यहीँ भइहाल्यो है। मुजोकन, मुजोकन। वान्जनी भन्ने पनि हुन्छ, पूर्णतया वान्जन, पूर्णतया। यसलाई अलिक तल राखौँ है, अनिवार्य जसरी पनि कोक होला। मुजोकन भनेको के हो नि? मुजोकन भनेको छोगन भनेको शर्त, मु भनेको बिना शर्त भनेपछि जसरी पनि केही कुरा गरेर पाइँदो रहेछ। अनि मेरी बहिनीले ताक पनि भन्नुभएको छ, ताक भनेको पनि ट्याक्क, यो चाहिँ समयमा पनि काम लाग्छ है। यो ट्याक भन्नुभयो उहाँले, ट्याक्कै भनेको समय जनाउनेमा पनि हो। ताक यदल्सी भनौँ भने ठ्याक्कै 8 बजे भन्ने हुन्छ। शब्दै आयो। अगाडि हेरौँ अब यसलाई जोडा कसले मिलाइदिन्छ? म लेख्छु, यहाँले जोडा मिलाइदिनु है त। छनुन छादन भनेको एमसिबी भनौँ यसलाई, कट गर्ने। अनि फाङ्गो थप्के सल्छी, फाङ्गो भनेको के नि? रोक्ने अनि ढाक्ने, सल्छी भनेको जडान गर्ने, जडान। अनि आन्जन्दे छाक्यौँ, यसलाई बेल्ट भन्ने, म यसलाई बेल्ट युज गर्ने। आन्जन फोगन, आन्जन भनेको सुरक्षा, फोगन भनेको स्वास्थ्य, फ्योजिफान भनेको चिन्हलाई सल्छी जडान गर्ने। जडान गर्नेको सट्टा टाँस्ने पनि भनौँ न त नियमलाई, चिन्हहरूलाई है त। फ्योजी, फ्योजीको सिनोनिम के हो? फ्योजी। कहिलेकाहीँ त खुरिम पनि राखिदिन्छ है, खुरिम चित्र। खिगेरुल छमगम हाल्ते निरीक्षण गर्दानन् फान्दुसी अनिवार्य रूपमा मेन स्विचलाई छादान हेया हुँदा छादान गर्नुपर्छ, कटअफ गर्नुपर्छ अरे। नोपुन कोसेस अग्लो ठाउँबाट छागबल हाल्दैनन् काम गर्दा अनिवार्य रूपमा के गर्नुपर्छ? आन्जन देरु छाक्यौँ, यहीँको तरिकाले बनाइदिउँ न। हे या हामीले यसलाई हे आधा मात्रै लेख्न पाइ सकिन्छ है, छोटकरी यति लेख्न पनि मिल्छ। यो चाहिँ यो पनि हाम्रो बिग्रेको हुन्न, आधा भनेर टुङ्गाइदिनुहुन्छ। किम उयामी इन्नन खिगेनन्, किदा हुने खतरनाक भएको ठाउँ, नेपालीमा के भन्छौँ? बेरिने, बेरिने, अड्किने, खतरनाक भएको मेसिनमा चाहिँ अनिवार्य रूपमा अब कताको थप्के यो चाहिँ यो जोड्नु पर्यो, यसलाई जोड्नु पर्यो होइन। फाङ्गो थप्केरुल सल्छ्याम्दा ढकनीलाई राख्ने, ढकनीले गएपछि त्यो दुइटाको जोडिन पाएन। छङ्बी छागपुल हाल्दैनन्, रिपेयरको काम गर्दा, रिपेयर मर्मतको काम गर्दा चाहिँ थारुन सारामी खिगेरुल छोजाकाजी मत्थारो, छोजाकादा भनेको चलाउनु, मोथादा भनेको गर्न नसक्ने, नेपालीमा चलाउन नसक्ने गरी भन्न पर्यो, चलाउन नसक्ने गरी। थोरक भनेको ने गर्ने गरी, नसक्ने गरी। अब रह्यो के? यो पो रह्यो त आन्जन फोगन फौजी फारुल सल्छी हामीदा, आन्जनको फोगनको चिन्हलाई चाहिँ जडान गर्ने, चिन्ह राखिदिनु पर्छ अरे। ल ग्रामर हेरौँ, यो एकदम सजिलो ग्रामर हो। गिउएस भने के नेपालीमा? निम्ति लागि। यो त धेरै सजिलो ग्रामर हो। नेपालीमा के हुन्छ? को लागि, को लागि अथवा निम्ति भनिन्छ, डट डटको लागि निम्ति भनिन्छ। हो यसका सिनोनिम के हुन सक्छ भन्दा गी उयान पनि हुन सक्छ है, गी उयाय पनि हुन सक्छ, यो पनि हुन सक्ने भयो निम्ति लागि। ल अब नाउनमा नै हुन्छ, पहिला यसलाई यो गी फालेर पढाउँ न एकछिन, पहिला नाउनमा राखौँ न, डट डट उये भन्ने हुन्छ, नाउन राखिदिउँ है। के का निम्ति?
पैसाको लागि भन्नु पर्यो भने के भयो? थोन उये, पैसाको लागि है। कसै कसैले पुरानो डायलग भन्छ नि, त्यो मान्छे केटीको लागि त साह्रै छ कि केटीका निम्ति भन्छ नि, त्यसलाई यजा उयस पनि भन्छ, केटीका लागि चलेको भाषा के है। भन्नाले निम्ति भनेको लागि। फेरि यो नराम्रो शब्द होइन है, अहिले पो हाम्रो यहाँ केटीहरूको लागि भनेर क्लासमा केटीहरू र केटाहरूको कुरो गर्दा नराम्रो। ल अब बनाइदिइहालौँ। यो चाहिँ केमा रहेछ? बिएसटी प्लस गी उयस। अब थोनुल फल्गी उये, पैसा कमाउनको निम्ति, यसमा स पनि लाउने चलन छ है, उये स भन्दा हुन्छ, उये भन्ने हुन्छ। थोनुल फल्गी उये, पैसा कमाउनको लागि हाङ्गुके खारेको जाने विचार छ अरे। फेरि मैले हेरेँ, पैसा कमाउनको लागि कोरियामा जाने विचार छ। अनि के हो? हुनाम छागपुल हागी उयस खिगेरु ठस्सय, मिक्स गर्ने कामलाई गर्नको निम्ति। यहाँ त धेरै लामो पो रहेछ त है त। हुनाप भनेको मिक्स काम गर्नको लागि खिगेलाई खस्सय अन गरे। अब यतातिर जामहरू पनि रहेछ, धेरै देखेँ। उम्सिकुल मान्दुलीको ये छाङ्गुल फास्सयो, के भनेको मैले अब तपाईँलाई सोधेँ, यो उम्सिकुल मान्दुलीको ये खाना बनाउनको लागि त हामीले यहाँसम्म त जानियो, त्यो छाङ्गुल फास्सयो भने के हो? तपाईँको पालो, तपाईँको पालो, तपाईँलाई त आइहाल्छ, तपाईँको पालो, तपाईँको पालो, मेरी बहिनी तपाईँ जाओस्। ल अरू अब तपाईँलाई त आउँछ भन्नुहोस् भने होइन त, उहाँलाई आउँछ भन्ने मलाई पहिल्यै थाहा छ। ती छाङ्गुल फोदा भनेको चाहिँ नेपालीमा अब के हुन्छ भन्दाखेरि किरानाको सामान किन्नु, खिचडी मिचडी किन्नु, किने खानालाई बनाउनको निम्ति खिचडी मिचडी किने, छाङ्गुल फोदा। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा छुमुल छुदा भने के होला हेर्नुहोस् त, छुमुल छुदा अथवा छुम छुदा मात्रै बनाउन सकिन्छ, यसलाई काटिदिनु। छुम छुदा भने के नि डान्स गर्नु। तर कहिलेकाहीँ कस्तो हुन्छ भन, छ न म चाहिँ छुमुल छाल फेवस होइन, राम्रोसँग सिकेर छुगी उयस। अब भन छुगी उयस, म चाहिँ डान्सलाई राम्रोसँग सिकेर छुगी उयस भन्दा त्यो हामीलाई छुम छुट्टै छुगी भन्ने छुट्टै जस्तो लाग्छ कि। तपाईँहरू यसमा झुकियो कारण के भन्दा छाङ्गुल उता भएको नै टाढा भयो, यो छाङफोदा मात्रै भयो भए जान्नुहुन्थ्यो होला। जेसुकै होस्, खानालाई बनाउनको निम्ति खिचडी मिचडी किने। ल अब यतापट्टि अरू पनि रहेछ नि त, नाउनमा बनाइदिएको रहेछ यी। फुमुनिमी खनगाङ्गोल उयस, बाबुआमाको स्वास्थ्यका निम्ति। इन्सामुल साथ रहेछ, इन्साम किने। अब इन्साम भने के हो? मान्छे, धन्यवाद छ, जडीबुटी भनौँ, जडीबुटी हो यो, तर मान्छेको आकार जस्तो हुन्छ, एन्टिअक्सिडेन्ट हुन्छ, एन्टी क्यान्सर रोग भन्छ। यो चाहिँ अब एकदमै संसारभर फेमस छ। नेपालमा पनि कोही कोही साथीहरूले यसको खेती गर्न सुरु गरे, तर चाहिँ उहाँको जस्तो क्वालिटी आएन, अन्तिममा घाटामा पऱ्यो, घाटामा चल्यो, उहाँको जस्तो क्वालिटी नै आएन अरे है। आबजिनन खाजुकुल उयो, परिवार चाहिँ बाबा चाहिँ परिवारको निम्ति इल आसिमिदा काम गरिसिन्छ अथवा गर्नुहुन्छ, आसिमिदा भन्नुहुन्छ हामीले। त्यो चाहिँ सजिलो रहेछ, गाह्रो ग्रामर रहन्छ है त। अब उच्चारण गरौँ यसलाई, के यसो लेखौँ र अनि उच्चारण गरेर वाक्य बनाउने। पहिला त लेखौँ। वान्की आधा भनेको भेन्टिलेट गर्नु, भेन्टिलेट गर्नु। फ्याङ्गोने खाँदा भनेको अस्पताल जानु, नलेखे नि भयो त। छेपुमुल नाप्पु बाधा भनेको के नि फिर्ता गर्नु, फिर्ता गर्नु भन्नाले अब नाप्पु बाधा भनेको बुझाउनु राम्रो, डेली भन्दा नि बुझाउनु राम्रो। नाप्पु भनेको पुर्याइदिनु है त, बुझाउनु अथवा पुर्याइदिनु। छुलबाल आधा पुर्याइदिनु। छुलबाल आधा भनेको चाहिँ छुलबाल आधा छुरा आधा भनेको कम्पनीबाट लिएर जानु, कम्पनीबाट लिएर बाटोमा हिँडिराखेपछि अनि फेरि ल त्यहाँभित्र कम्पनीभित्र दिनु, जसलाई बुझाउनु पर्ने हो बुझाइदिनु है त। सेपुमलाई नाप्पु पादा। अब अगाडि जाऊँ। खोयाङ्गुरो सोङ्गुमा त गाउँतिर पैसा पठाउनु, सोङ्गुम गुमले गर्दा पैसा भयो है, पैसा यता लेखौँ अनि गुमलाई यता लेखौँ, पठाउनु यता लेखौँ, सोङलाई यता, सोङ भनेको पठाउनु, गुम भनेको पैसा, पैसा पठाउनु। तर हामीलाई चाहिँ गुमसोङ आधा भन्दै भए अझ पढ्न सजिलो हो नि, गुमसोङ भन्दै भए क्या सजिलो, पैसा पठाउनु। अब फोजाङ उल हागे सुन्दा फोजाङ गर्ने छु अरे, कुन चाहिँ जोड्नु पर्यो त अब है, यो बनाऊँ है त, उच्चारण गरौँ है त। नाफो मूल छेफो मूल नाफो मागी उएस 포장을 했습니다. गरेँ। अब ब्याङ्कमा जानेछु, यसलाई जोडा मिलाएर पढ्न पाए हुने रहेछ। ब्याङ्कमा जानेछु भनेपछि खोयाङहरू यो भयो। 3 नम्बरको कुन भयो? यो भन्नु। ल उच्चारण गरौँ है त। खोयाङे खोयाङहरू सोङमुल हागी उयस उनेगे खालकम्निदा। उल्कम्निदा भनेको फ्युचर टेन्स आएन त, उल्कम्निदा भनेको पढेको। यता जाम। अब 평원에 가기 위해서 일찍 퇴근했습니다. Hospital जानको निम्ति चाहिँ चाँडै छुटे। यसलाई जोडा बनाइदिउँ पहिला, अनि बल्ल पढ्ने रहेछ। यो पहिला जोडा मिलाम अनि व्याख्या पढौँला। किम सागोलाई माग्दा किदालाई फाङ्गो थप्के यही भयो नि हैन। ल अर्को छुराक सागो फाङ्जियादा, छुराकलाई रोक्नको निम्ति के गर्नुपर्छ? नानगाङ। अरू छैन होला, मैले चाँडो चाँडो गर्दा बिग्रन्छ, पुरै पढ्न पर्छ है। छनन स्विचलाई ख्यजी आन्तोर अन नगर्दा चाहिँ मिलो मिलो होइन। ल अब यसलाई बनाउनु पर्यो। एउटा त बनाइसकेको रहेछ। छागब सुचिकुल छुन्सी आजु म्यान, कामको नियमलाई पालन गर्नुहुन्न भने छेगा फाल्सेङ दुर्घटना उत्पन्न हुने खतरा हुन्छ है। फेरि पढौँ, कामको नियमलाई छुन्सु हाजी आनुम्यान पालन गर्नुहुन्न भने डिजास्टर चाहिँ उत्पन्न हुने खतरा हुन सक्छ। क्रम्यान त्यसो हो भने त लामो पो रहेछ त। छे फाल्सेङुल छुरिगी उये घटाउनको लागि आन्जन पोगन ख्योक सेफ्टी सुरक्षा तालिमलाई सिल्सी आगे सुविधा लागू गर्नेछु, सञ्चालन गर्नेछु। अब यो जाम म मात्रै पढेँ है। यी खिगेनन किम उयामी सुविधा किरा हुने खतरा हुन सक्छ अरे, मेसिनमा अड्किने खतरा हुन्छ अरे। क्रोम्यन त्यसो हो भनेदेखि किम भनेपछि यो सेकेन्डको गएछ है त। यो भनेपछि त फाङ्गो थप्केरुल सल्छी आगे सुविधा के गर्नुको निम्ति यसलाई त्यस्तो बनाउनु पर्यो हैन। क्रमन त्यसो भनेदेखि किम सागरुल माक्की उइएस उइहे लागि फाङ्गो थप्केरुल सल्छी हाम्निदा अथवा हाम्निदा आगे सुविधा जे भने भयो। यगिन नोफास खतरा भएर छागब जागा तरजिल स्विच समी सुविधा मान्छे जा भनेको मान्छे काम गर्ने मान्छे तरजिल उयामी सुविधा क्रम्यन त्यसो भनेपछि यसको भयो छुराक सागरुल फाङ्जी हागी उयस रोक्नको निम्ति आन्जन नाङ्गाङुल सल्सी हामीदा सेफ्टी रेङलाई जडान गर्दछु। छङ्गम चुहे जाँचको बेला थारुन सारामी छनोनुल भनेको स्विचलाई छनन स्विच मेन स्विचलाई अब यसले गर्दा मेन स्विचलाई ख्याल अन गर्ने उयामी सुविधा फ्युचर टेन्स अन गर्ने भविष्यमा अन गर्ने खतरा हुन्छ। क्रम्यन त्यसो भनेदेखि अब कुन चाहिँ भयो? छनोन स्विचरुल ख्यजी आन्थोरो खागी उयस, यसलाई भनौँ है ख्यजी आन्थोरो हागी उयस गर्नको निम्ति फाङ्गो थप्किरुल सल्छी सरी यो आन्जन पोगन फ्योजी फारुल सल्छी अब हागे सुविधा भनौँ अथवा हेस सुविधा भनौँ, जे बनाए नि पाइन्छ कि यो गर्नेछु भने नि भयो, गरेँ भने नि भयो, गरिरहेको छु अहिले म त्यही गरिरहेको छु भन्ने नि पाइयो। ल अब यो त पुरा डायलग छ त, यो त खाङ्यन जस्तो लाग्यो। खाङ्यन भने के अरे होइन, भनेको भाषण भन्दा लेक्चर भनौँ न, व्याख्या अथवा लेक्चर दिए जस्तै छ यो त। लेक्चर त भन्न मिल्दैन, पढेकै छैन होइन, पढेपछि थाहा हुन्छ। ओनुरुन सागो एबाङुल उयान सागोको रोकथामको निम्ति सागोलाई एबाङ गर्नको निम्ति आन्जन फो ख्युकुल सिल्सी आगे सुविधा लागू गर्नेछु। ल अब तपाईँलाई दुर्घटना कहिले भएको रहेछ, यहाँ भनेअनुसार दुर्घटना कहिले भएको रहेछ? हजुर आज भन्नाले दुर्घटना भएको बुझिँदैन, हुनभन्दा पहिला एबाङको तालिम लिएको, दुर्घटना भएको भने होइन, दुर्घटना भएको भनेकै छैन, हामीलाई के थाहा। ऊ तपाईँले के बुझ्नु पर्यो भन्दा एबाङलाई बुझ्नु पर्यो कि एबाङ बुझ्नुभयो कि छ कि छैन भनेर। रोकथाम भनेपछि हुनभन्दा पहिला भएको के हो, पछि भएकोलाई त के भन्छ थेछ भन्छ है, थेछ भन्छ पछि भएको हुनालाई त्यो ट्याकल गर्ने, ट्रिक गर्ने है। अहिले चाहिँ एबाङ हो। फेरि पढौँ। आज चाहिँ दुर्घटना रोकथामको निम्ति सेफ्टी तालिमलाई सिल्सी आगेसुमिदा। तालिमहरू यहाँ ख्यौक भनेको तालिम रहेछ है। ख्यौकको तालिम यसको सिनिम लेख्यो भने के के हुनसक्छ? सूर्यान भन्ने भयो, अर्को हुल्यान भन्ने भयो, यसका तालिमका सिनिमहरू है त। ख्यौकुल लागू गरिनेछ। छागपचुङ कामको बेलामा सागो नानन खसिल माक्की उयस दुर्घटना हुने कुरालाई जोगाउनको निम्ति अनिवार्य रूपमा छागप आन्जन फोगन, छागप भनेको काम, आन्जन भनेको सुरक्षा, आन्जन फोगन स्वास्थ्य सुरक्षा भन्ने मिल्दै मिल्दैन। सुचिकुल नियमलाई छुन्सु याम्दा नियमलाई पालन गरिन्छ। मञ्ज पहिला सोनिना हात अथवा फाल, हात अथवा फाल किल्सु इन्नन खोसेनन्। अब किला हुने ठाउँमा चाहिँ थप्केरुल ढकनीलाई सल्छी याम्दा जडान गर्न पर्छ। अनि थोङजाक चुङ्गिन चलेको बेलामा, फेरि चलेको बेलामा चाल भएको एक्सन भएको बेलामा चाहिँ चुङ्गिन भनेको बेला है। खिगे मेसिनमा चाहिँ खाक्काई छप्कुन आजी आनायाम्दा एसेस हुनु हुँदैन, नजिक बढ्नु हुँदैन। खाक्काई भनेको नजिक, छप्कुनादा भनेको चाहिँ छुनु, एसेस गर्नु, छुनु भनेर लेख्यौँ। आजी यसलाई जियानले नेगेटिभ बनायो, यसले नेगेटिभ बनाएको छ। आजी आनाया आम्दा नो गर्नु पर्छ। तरजिल भनेको खस्ने, तरजिदा भन्यो भने जे पनि हुनसक्छ है, मान्छे खस्नु पनि हुनसक्छ, सामान खस्नु पनि हुनसक्छ। तरजिल उयामी इन्नन छाङसुएनन आन्जन नाङगाङ रेलिङ बनाउने रे सल्छी आम्दा जडान गर्नुपर्छ, रेलिङ जडान गर्ने। खुरीगो अनि छागप जागा काम गर्ने मान्छे अनिवार्य रूपमा आन्जन थे, आन्जन थे भनेको बेल्टलाई छाकुङ हेया हामीदा युज गर्नुपर्छ। उरी मोदु हामी सबै छागप आन्जन फोगन कामको सुरक्षा सूचीको नियमलाई सुनसुहाय पालन गरी, नियमलाई पालना गरी सागोरुल एबाङ आदोरो गर्ने हाप्सिदा गरौँ। सागोरुल एबाङ हादोरो हाप्सिदा रोकथाम गर्ने गरौँ। अब यहाँ चाहिँ एउटा यो बेल्टलाई एकछिन हेरौँ है त। एउटा अर्को बेल्ट भन्ने पनि छ, आन्जन ती भन्ने पनि छ। यहाँ लेखेँ मैले त आन्जन ती भन्छ। अब पहिला ती भन्नेलाई हेरौँ न त। यो तीलाई मैले अर्को कलमले लेखेँ। ती भनेको नै अब बेल्ट हो, जुन हामीले तपाईँ लाएको छ नि, तपाईँ लाएकोलाई ती भन्छ। हामीले कसैले अब लगाइरहेको छौँ नि बेल्ट भने त्यसलाई ती भन्छ, कसैले हरिती पनि भन्छ, ती हरिती एउटै हो। अब आन्जन ती भनौँ भने फेरि अब सेफ्टी बेल्ट भनौँ, अब कुन भन्ने भन्दा त्यही गाडीमा भएकोलाई भन्न मिल्छ, नत्र त्यस्तो बुझिँदैन। आन्जन ती, अब आन्जन ते भनौँ भने त नोकुनको सेसा इराल्ते अग्लो ठाउँमा काम गर्दा भन्न पऱ्यो भने आन्जन ते भयो है त। अब बेल्थु, आन्जन बेल्थु भने भए आन्जन बेल्थु बेल्ट भनेको भए यो कुन भन्ने खोज्दैन, सेफ्टी बेल्ट मात्रै भन्छ, कुन भन्न खोजेको यसलाई आन्जन देलाई भने त इङ्ग्लिसबाट आएको शब्द भयो के अरे, सेफ्टी बेल्ट भनौँ, कुन चाहियो भन्ने बुझिँदैन। यो दे भनेको कि ती भन्ने बुझिँदैन, तर धेरै जसो चाहिँ तीको नजिक पर्छ है यो। अब सर यसलाई कसले भन्छ? म पढ्छु भन्ने साथीहरू निस्किएको थिए नि, कति राम्रो राम्रो पढ्ने साथीहरू थिए। म पढ्छु भन्ने को छ? यता तपाईँले पनि पढ्नुहुन्छ, तपाईँ कसले यता म पढ्छु भन्ने बोलेको जान्छ।
오늘은 사고 예방을 위한 안전 보건을 교육을 설치하겠습니다. 작업 중 사고가 나는 곳은 막기 위해서는 반드시 작업 안전 보건 수칙을 준수해야 합니다. 먼저 손이나 발이 끼일 수 있는 곳에는 덮개를 설치해야 합니다. 그리고 동작 중인 기계에는 가까이 접근하지 않아야 합니다. 떨어질 위험이 있는 장소에는 안전 난간을 설치해야 합니다. 그리고 작업하는 반드시 안전대를 작용해야 합니다. 우리 모두 작업 안전 보건 수칙을 준수하사고를 예방하도록 합시다.
धन्यवाद छ है त, राम्रो धन्यवाद छ। 좀 천천히 읽으세요. 다음부터는 천천히 이해하도록 천천히 읽으세요. 너무 빨라요. 속도가 너무 빨라요. 이것은 자기만 공부한 것 같아요. आफैले पढे जस्तो छ, अरूलाई पढाए जस्तो चाहिँ देखिएन है। त्यही पनि राम्रो छ है त। ल, फेरि कसलाई के हुन्छ भन्दा यहाँले यसरी सामूहिकमा बोल्ने भन्ने बित्तिकै अनि अड लाग्छ कि त्यो जति जानेको पनि सट्ट घट्छ। तुक तरजिदा है, तुक भन्नुहुन्थ्यो नि कसले। ल, किम सागोगा फालसेङाल सुइनन कोसेनन किदा हुने उत्पन्न हुने ठाउँमा चाहिँ महसुल सल्सियामलाई के हुनपर्छ, के लागू गर्नुपर्छ? किदा हुने ठाउँमा फाङ्गो थप्के लागू गर्नुपर्छ। अनि फ्योजिफान त टाँस्नै पर्यो, फ्योजिफान त जसलाई पनि काम लाग्यो है, खोइ नजाऊ है त्यहाँ भन्न त पाइयो, तर त्यही हो। छुराक उयमिन कोसेसनन छागबोल महसुल छाक्यौँ छुराक गर्ने ठाउँमा मान्छे खस्ने ठाउँमा चाहिँ महसुल छाक्यौँ युज गर्नुपर्छ भने आन्जन दे। अरू त केही छ र? अब अर्को म ऊ पनि हुन्छ, आन्जन मो पनि हुन्छ। यहाँ भने पनि न के भने त हेरौँ जाम, मो पनि हुन्छ, किन भन्दाखेरि टोपी खस्यो भने टाउकोमा बढी चोक लाग्दैन नि त। अब यहाँ हेरौँ त के के भने रहेछ। आन्जन सल्छे यहाँ चाहिँ के भन्यो, नानगान पनि भन्यो ती, तर हामीलाई यहाँ छाक्यौँ भन्ने सोधेको थियो नि, हामीलाई के सल्छी गर्न भनेको हुनाले यसलाई भन्न मिलेन, शरीरमा लाउने औजारतिर जान पर्यो, आन्जन दे लाउन पर्छ। बस तपाईँले भनेकै राम्रो, आन्जन दे मात्रै भने रहेछ, टोपी भन्न पाइएन, किन यहाँ लेखेकै छैन, टोपी भन्नु पर्यो नि। अब अगाडि यो के भनेको, यो खेगोबु भने के रे? ओपन ठाउँ, ओपन ठाउँ, फाङ्गो थप्के ढकनी छुराक सागोरुले बाङादा उच्चारण गर्नु त खिगे बुए फाङ्गो थप्केरुल 설치했어요? 네, 했어요. 그런데 이건 왜 설치해요? 추락 사고를 예방하기 위해서 설치하는 거예요. 아, 우리의 안전을 위한 거예요. गर्ने भनेको रहेछ नि त। ओहो ओहो, हाम्रो स्वास्थ्य सुरक्षा, हाम्रो सुरक्षाको निम्ति रहेछ नि त। ठिकै भनेको मेसिन, फाङ्गो छाङ्सी भने ढकनी, उयमान भनेको खतरा, खिगेरुल मान्जिदा भनेको छुनु, मोथागे थेदा गर्न नसक्ने है त। अब हामीले भनौँ यी खिगेनन फाङ्गो छाङ्छिरुल सल्छी हेस्सयो, त्यस्तै यस्तै बनाइदिउँ। यी खिगेमा चाहिँ फाङ्गो छाङ्जी रोकथाम गर्ने छाङ्छीलाई सल्छी हेस्सयो अनि हेस्सयो गरे, 그런데 왜 해요? किन गर्ने हो? उस्तै उस्तै बनाइदिउँ हाम्रो किताबमा जे छ त्यही। उयमान खिगेरुल मान्जिजी मोथागी उयस, मोथागी उयस नगर्नको निम्ति, मान्जिदालाई मोथादा छुनलाई नसक्ने बनाउनको निम्ति हे हो गर्नुपर्छ। अनि अन्तिममा अर्काले गर्नु भने इजे आरस अहिले जाने, काम त गरिसकेछ तर किन भन्ने थाहा रहन्छ, इजे आरस अहिले जाने खामसामिदा है त। कोरियामा त खामसामिदा भनेर यहाँहरूले त भनिराख्नु पर्ला है। अब यहाँ के भनौँ भन्दा सोन पाल्लायो भने, सोन पाल्लायो भनेको हात छिटो छ अरे। हात छिटो छ भने के हो भने काम गर्छ चाँडो भने, हात छिटो भनेको सोनबाट बनेका धेरै शब्द हुन्छन्। सोन पाल्लायो भनेको सोन चाहिँ हात चाहिँ चाँडो छ अरे भनेको काम चाँडो गर्ने रहेछ। भन्नाले यो भन्न खोजेको पाल्ली पारी पाल्ली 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 इराल्सु हिँड्न सरम, पाल्ली पाल्ली इल गर्ने मान्छे भनेको के। ल खोजाङ छागपी खुब फान्थे, हतार थियो अरे। खोजाङको काम चाहिँ निकै हतार थियो अरे। नुगा छोलकायो कसलाई राम्रो होला? मिन्सुसीका सोन पाल्लायो, उहाँको हात चाहिँ चाँटो छ अरे। यसको भन्नुपर्छ चाहिँ पाल्ली पाल्ली इले हो। कसले काम गर्छ? मिन्सुसीले। मिन्सुको हात बसेको छ, हात चाँडो गर्नुहुन्छ भन्न खोजेको। यो चाहिँ कम्पनीमा ओटी पर्यो भने त्यति बेला काम लाग्नुहुन्छ है त। अब यो पनि हेरिजाऊँ, यो धेरै छैन, एकदम छोटो छ। थेफी र फ्योजी, थेफी गर्ने रे। थेफी आधा भने के हो नि? जोगिने चिन्हहरू भनेको वासस्थानमा थेपिसो भन्ने त हिजो पढियो नि हामीले है। फिसाङ्गुलाई वाइनचोक रे, फिसाङ्गु चाहिँ देब्रेतिर छ अरे।
देब्रेतिर वेन्चोकतिर छ अरे है त। वेन्चोक भनेर हेर्न पर्यो भने हामीले चाहिँ यसरी यतातिर जानुपर्छ, वेन्चोक देब्रेतिर, हाम्रै देब्रेतिर जाने है। अब सिम्पल भाषामा तपाईँहरू युट्युबमा पढेको साथीहरू हुनुहुन्छ भने यहाँलाई म सजिलो बनाउँछु। तपाईँले जता जे हेर्दै हुनुहुन्छ नि आफ्नै देब्रे भन्ने, त्यो मान्छेको देब्रे होइन, आफ्नो देब्रेतिर जाने। तपाईँ जे हेर्दै हुनुहुन्छ, अब मैले यो हेर्दैछु, अहिले मैले यो हेर्दैछु, देब्रे जाने भनेपछि देब्रे भनेको यतातिर पऱ्यो, वेन्चोक अथवा छ्वाएजन, छ्वा पनि भन्छ यसलाई, छ्वा, यसलाई के भन्छ, ऊ पनि भन्छ। ल, फिसाङ्गु चाहिँ छ अरे, फिसाङ भनेको आपतकालीन, गु भनेको बाटो अथवा गेट भनेको, गु भनेको बाटो हुँदैन, एउटा छिर्ने पुवाललाई गु भन्छ। यी गु भनेको इन्ट्रान्स गर्ने, छुलगु भनेको बाहिर जाने। अनि थालचुल सादारी इन्नन फिसाङ छाङमुन अरे, थालचुल गर्ने, थालचुल गर्ने सादारीको फिसाङ छाङमुन आपतकालीन झोका झ्याल भनेको। बरु एउटा यहाँ यसो यति हेरेर हामीले मैले व्याख्या बनाएको फाइल हेर्न बिर्सियो रहेछ नि, त्यसलाई अहिले हेरौँ है त। खुजो भनेको उद्धार गर्ने, जोगाउने, छाङमुन झ्याल, उद्धार गर्ने झ्याल हो अरे। अहिले यति पढौँ अनि त्यो हेरौँला। खनमुल आने नन बिल्डिङभित्र भएका सारामुल खुजो आगी उये जोगाउनको निम्ति खुजो they, they भनेको चाहिँ अब बोर्ड, बोर्डका छप्क्यो, छप्को नालसुइतोरो जोड्न सक्ने गरी मान्दुन छाङमुन बनाइएको झ्याल अरे। They, they त कुनै एउटा बोर्ड बनाइएको छ अरे, बोर्ड हो अरे यो बोर्ड। फेरि पढौँ यहाँहरूलाई। हजुर, खनमुल हाने इन्धन भएका सारामदुल खुजु आगी उयेस जोगाउनको निम्ति खुजो देगा, दे भनेको बोर्ड हो, पक्कै बोर्ड हो, यसको टिम भन्दो रहेछ, टिम दे भनेको टिम पनि हुँदो रहेछ है। तर दे भनेको त अब हामीले अहिलेसम्म पढेको ठुलो र ठुलो अनि बोर्ड भन्नाले काम गर्ने ठाउँ। छप्कुन गा, छप्कुन नजिकै हालसुइतोरो आउन सक्ने गरी मान्दुनुन छाङमुन बनाइएको झ्यालहरू है त। यसलाई यति नै रोकौँ है, यसलाई यता रोकेर हामीले केही थियो भने किन फेरि बिर्सियो भने किन रहन्छ, म यस्तो दुःख गरेको रहेछु, यति रहेछ, यति गरेको यहाँहरूले हेरौँ न त ल। यो त यहाँहरूले जानिहाल्नुहुन्छ होला, सजिलो नै रहेछ। बिचबिचमा नेपालीमा छ, बिचबिचमा त रहन्छ, एक ठाउँमा मात्रै रहेछ है त। सानब छे अरे औद्योगिक दुर्घटना, सानबको यन्जाङ हेस उद्योगको साइडमा इरनानन उठ्ने सागो अथवा छिलब्याङ रोग पनि हो अरे। हेर्नुहोस् है, यसलाई पनि अलि ध्यान दिनुहोस्, नयाँ शब्द आयो। औद्योगिक दुर्घटना भनेको चाहिँ दुर्घटना मात्रै आइन्छ, रोग पनि हुँदो रहेछ। खुल्लो जग्गा अमुवा कामसँग फल्यान आयो सम्बन्धित भई इबुन, इबुन भने के नि, लगाउने, लगाउने भने के हो नि, जस आरोप लाग्नेमा पनि यही परेको हुन्छ। फलानालाई चोरको आरोप लाग्यो भने नि यही हो, आगो लाग्यो भने पनि यही हो। भाषाङ्गिप्ता भनेको आगो लाग्नु, इप्ता भनेको चाहिँ वास्तवमा लगाउनु हो कि। यसको एन्टोनिम के हुन्छ नि, फत्ता। जस्तो कोही मान्छेले छुटकारा पायो अरे, छुटकारा पायो भने फत्ता, आरोप लाग्यो भने इप्ता। यहाँ चाहिँ के भयो, सम्बन्धित। अब लगाउने भनेको यहाँ के भनौँ, जोड्ने। फिसाङ आपतकालीन, फुसाङ रहेछ, फुसाङ भनेको क्षति है, ल है त, क्षति है, मैले अर्कै पढेको छु। सिल्प्याङ रोग, छाङे अपाङ्ग, मृत्यु आदि पर्छन्। औद्योगिक दुर्घटनामा के के पर्दा रहेछन् भयो, एउटा फुसाङ भनेको क्षति, अब घाइते, सिल्प्याङ भनेको रोग, छाङे भनेको अपाङ्ग, सामाङ भनेको मृत्यु, यिनीहरू पर्दा रहेछन्। खेकपु भनेको ओपन ठाउँ, यता त्यो ठुलो कुरै थिएन। फन्सुङ मुरिना खुजो मोल उद्धार गर्ने ठाउँबाट तुर्याइन्न दुल्को पारिएको अरे, दुल्को पारिएको खुमङ अथवा थुम चर हो अरे, त्यो एउटा किसिमको चर हो अरे। अर्थात् छुक भनेको अर्थात्, अर्थात् मान्छे तरदेल सुइन्नन्, मान्छे खस्न सक्ने फादाक, भुइँ, फ्यक, भित्ता, छन्जाङ, सिलिङ थुङ्गेछ नान भएको खुमङ, त्यो आदिमा भएको दुलो, एउटा दुलो रहेछ। यत्रो यत्रो पढेको त के टुरै रहेछ नि त, दुलो पो रहेछ नि त, पुवाल रहेछ कि। थालचुल सादारी त्यही अहिले हामीले पढेको। उयामान साङेस अवस्थामा खतरनाक ठाउँमा पाज्य नागी उयस, पाजिदा भनेको माइनस भई घटी जाने रे, मान्छे घटी जाने भनेको जाने, जानका निम्ति सायङहान परेको भने सादारीलाई सादारी भनिन्छ। त्यो भनेको त्यही सादारी नै हो। मुख्यतया आगो लाग्दा छेनान भनेको चाहिँ अब डिजास्टर हुँदा, मेन नै प्रकोप यही हो, डिजास्टर हुँदा। नादा भनेको नराम्रोमा परेको हुन्छ भनेर पढे होइन हामीले। छे भनेको डिजास्टर हुँदा बेलामा खन्मो रहेछ थेफिहाल्थे जोगिन पर्यो भने, थेफिहाल्थे जोगिँदा, थोपिया भनेको जोगाउनु, जोगिनु। सिलसिक भनेको सास बन्द, सुम भनेको सास है, सास। माख्यस, अब नेपालीमा के भन्छ माख्यता, जाम हुनु, बन्द हुनु, यहाँ बन्द भएर सास बन्द भएर। सुमुल सुइदा, ए सुमुल सुइदा भनेको सास त यो काट्दिउँ न, नभए नि हुन्छ। सुम सुइजी मोथानन, सासलाई सास फेर्न नसक्ने। सास भनेको त सास फेर्नु भयो कि हो, सास फेर्नु। सुइदा भनेको आराम गर्नु हो, तर सास लिनु मोथानन गर्न नसक्ने अवस्था, सास लिन नसक्ने अवस्था हो यो। तुहान खोप हो भनेको श्वास, उही सिनोनिम त हो नि। खोप छुङदान बन्द, सास बन्द बन्द। सेङम्याङ भनेको जीवन, जीवन लाइफ। उइथेरो भनेको सङ्कटमा आइछ, नयाँ शब्द आयो है त। जिन्दगीको सङ्कटमा, अब यो त एडजेक्टिभ बनाएको रहेछ के अरे उनले, उइथोरोन उइथोरोप्ताबाट आएको भयो, उइथोरोन भनेको सङ्कट परेको अवस्था। फेरि पढौँ, सासलाई बन्द भएर सास लिन नसक्ने अवस्था। त्यस्तै सास, अब उही सिनोनिम हो के, सासको बन्द भई जीवनको सङ्कटमा परेको अवस्था, जीवन सङ्कटमा परेको अवस्था। ल सकिएछ है त, खासै केही नयाँ कुरो छैन, त्यही पनि यहाँहरूलाई एउटा एउटा फरक कोडबाट पढ्यो भने रमाइलो होला भनेर हो है त। हेरौँ, खिगे फान्दे फाङ्याङ्गुरो थोल्लिम्यान यल्लिम अरे। सिगे नि घडीको उल्टो अरे, घडी कता हिँड्छ? टिक्क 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 घडी यसरी हिँड्छ। घडी चाहिँ घडी एक पहिला 12 1 2 3 बज्छ, यसरी होइन, यसरी यसरी। फान्दे फाङ्याङ्गुरो थोल्लिम्यान यल्लिम। किन यस्तो किन पढाएको नि, यो कुरा किन इम्पोर्टेन्ट छ भन्दा आपतकालीन परेको बेलामा सेकेन्ड सेकेन्डको मतलब हुन्छ, त्यहाँ सेकेन्डको मतलब हुन्छ नि त। त्यही भएर आगो लागेको बेलामा त अब आगो लाग्यो केही भयो, धेरै जस्तो त आगो लाग्ने हुन्छ समस्या। त्यति बेला चाहिँ ढोका जसले यस्तै खोल्दा झ्याट्ट खोल्यो भागिहाल्यो, ढिलो हुने बित्तिकै अनि जल्न सुरु गर्यो भने ढिलोको ढिलो भयो। ल त्यही भएको भएर यस्तोमा त्यही भएर इम्पोर्टेन्ट गर्नु इम्पोर्टेन्ट भयो। यसरी भनेको यता घुमाइ भनेको रे, यो भनेको फेरि यता घडीतिर घुमाइ भनेको रहेछ। वेन्चोकुरो मिलम्यान घचेट्यो भने यल्लिनन मुन अरे, देब्रेतिर खोज्ने, ढोका नै कता खोल्ने भन्नु पऱ्यो भने देब्रेतिर गर्ने हो अथवा दायाँ ओरुन्चोक। यसको फान्दे त भयो नि हो, फान्दे है त। अब ओरुन्चोकुरो मिकुरजिन के हो, मिकुरज नेपालीमा घचेटेर, घचेटेर यल्लिनन मुन। ओरुन्चोक के हो मिदाची, मिदाची भनेको नेपालीमा के भन्छ अरे, मिदाची भनेको नेपालीमा स्लाइड हुने, घुम्ने, घुम्ने भनौँ कि चल्ने, खस्काउने, खस्काउने भन्ने शब्दै कसो गाह्रो भयो है मलाई त, मान्छेलाई झस्काउने जस्तो शब्द आयो नि त यता। हजुर, मिकुरा भनेको चिप्लिने, चिप्लिने, त्यतातिर चिप्लिने। ल ओरुन्चोको र मिकुरज भनेको अब वेन्चोक भयो, त्यहाँ देब्रेतिर चिप्लेर भन्नाले अब यल्लिनन खोल्ने मुन, वेन्चोको भन्नाले चिप्लेर भन्दा नि घचेटेर भन्दा त वास्तवमा त घचेट्ने नै हो नि त, उता आफै चिप्लिने गयो नगा घचेट्ने भयो। ल वेन्चोक मिदा भनेको देब्रेतिर नेपालीमा स्लाइड हुने ढोका। वेन्चोको थाङ्गिम्यान तान्यो भने दायाँ र बायाँकै कुरो रहेछ। अब यहाँ थाङ्गिँदा भनेको रे तान्यो भन्ने, तान्यो भने यल्लिनन मुन। ओरुन्चोको थाङ्गिम्यान केही पनि भएन, यता कुरै आएन खासै है त। यो के हो यो? पहिला फोटो हेरौँ न, कति मजाको रहेछ नि त। फिसाङ माङ्सी आपतकालीन घन, युरी छाङ्गुल सिसालाई के को घुसेको केदा फुटालेर फाकुर बाहिरतिर नागाल्ते सायोगानन माङ्सी। सिसालाई छाङ भने के नि झ्यालको छोटो भयो के सिसाको झ्याललाई के को फुटालेर बाहिरतिर नागाल्ते निस्कँदा थेपिहाल्थे है सायोगानन माङ्सी। अब के हो थालचुल सादारी अहिले आइसक्यो त्यो थालचुल सादारी है, त्यहाँ आएको थियो। उयो माल्ते फाकुरो नागाल सुइन्नन सादारी बाहिरतिर जान सक्ने, खतरनाक बेलामा बाहिरतिर जान सक्ने। अब यी सबै पढे पनि अझ एउटा थेपिसो भन्ने हामीले अस्ति पढियो नि, त्यसलाई चाहिँ यहाँहरूले खासै अझै नबिर्सनु होला। मेन कुरा त जाने नै जति भाग्ने पनि आखिर जाने ठाउँ पनि हुन पर्ने भएको हुनाले थेपिसो भन्ने आउला, त्यसलाईतिर ख्याल गर्नु होला। अब यसमा चाहिँ हामीले के के पढिएन भन्दा यसमा आगो कसरी निभाउने, अब आगोको कुरा आगो निभाउने त सुहागी जनहरू पाइपहरू तिनको चाहिँ पढिएन। अब भविष्यको पाठमा अथवा कहीँ आउला यो कुरा। हाम्रो कोरियाकोमा मात्र नभइकन अरू कुन कुन जिन्दगीको विभिन्न ठाउँमा पनि काम लाग्छन्। हस्, आजलाई बिदा हौँ, नमस्कार।